चाहिँ साह्रै दुःख पाउने रोग हो कि। जबसँग आफूसँग पैसा छ, जबसम्म पैसा हुन्छ नि तबसम्म चाहिँ यो रोग लागेको मान्छे बाँच्न सक्छ। म चाहिँ त्यो भन्छु, पैसाले चाहिँ बाँच्न सक्छ। किनभने जतिखेर गाह्रो हुन्छ तुरुन्तै हस्पिटल जान सक्नु पर्यो होइन, कतिखेर के भयो आइसियुमा राख्न सक्नु पर्यो, भेन्टिलेटरमा राख्न सक्नु पर्यो, तर फर्केर चाहिँ आउँछ यो बिरामी।
रोकियो अब चाहिँ।
अब रोक्यो होला है।
हेर त।
आया।
यहीँ हो है, बिहान पिक गरेको। बिहान चाहिँ कहाँनिर पिक गरेको थियो नि, एउटा उयो कालो डट बस्यो नि एउटा त्यहाँ भयो, अनि यो तलपट्टिको चाहिँ यो
यो रातो भएको ठाउँमा यहाँनिर। अनि हाम्रो चाहिँ के हुन्छ भने डायलासिसमा होइन, प्राय हस्पिटलमा चाहिँ बेल्ट लगाएर पठाइदिनु हुँदो रहेछ होइन।
त्यही त।
हाम्रो टिचिङ हस्पिटलमा चाहिँ के हुन्छ भने यस्तो गज पिसले चाहिँ होइन, जहाँ पिक गरेको त्यहाँ यसरी आफैले यसरी थिच्ने हो क्या। आफूले थिच्नु छ भने थिच्ने, कुरुवा छ भने चाहिँ कुरुवालाई थिच्न लगाउने। यो जबसम्म रोकिँदैन तबसम्म चाहिँ हाम्रो टेप लगाइँदैनन् होइन। मैले तर कतिजना लाइभमा सुने, टिकटकमा पनि भन्छु, बेड लाउनु हुँदो रहेछ। बेड लगायो भने चाहिँ के हुन्छ भने ब्लड आइरहेको ठाउँमा गज पिस राख्यो, बेड लाउँदाखेरि चाहिँ त्यो धेरै भ्लुक भ्लुक गर्छ, अनि त्यसले गर्दा चाहिँ ब्लड उकुस मुकुस भएर चाहिँ यो फिस्टुला बढ्ने चान्सेस चाहिँ धेरै हुन्छ। अनि कहिले चाँडै बिग्रिन्छ, कहिलेकाहीँ चाहिँ त्यो फ्लोले गर्दाखेरि फिस्टुला बिग्रिन पनि सक्छ अरे क्या।
जति बढ्यो त्यति झन्
त्यही भएर सकेसम्म चाहिँ बेल्ट नलगाएर थिच्नु नै बेस्ट हुन्छ मेरो लागि चाहिँ। मेरो लागि सकेसम्म त्यही बेस्ट हो होइन, तर हस्पिटल वाइज हुँदो रहेछ। त्यही भएर आफ्नो फिस्टुलाको चाहिँ केयर गर्नुहोस् है एकदम राम्ररी। यो भनेको त हाम्रो किडनी जस्तै हो। अनि यस्तो दुख्छ नि यो है, यस्तो दुख्छ हेर्दाखेरि त तपाईँ अब नर्मल मान्छेहरूलाई त हेर्दाखेरि कस्तो जस्तो लाग्छ नि त, कस्तो यो यसले यो डल्लोले पनि दुख्छ कि भन्ने हुन्छ नि। दुख्न चाहिँ हामीलाई यस्तो दुख्दैन है, मतलब नर्मली यस्तो गर्दा केही दुख्दैन, बट त्यो भाइब्रेट हुन्छ क्या यहाँ चाहिँ, यहाँनिर चाहिँ एकदम धेरै भाइब्रेट हुन्छ यहाँ, एकदम।
कहाँ भाइब्रेट हुन्छ? भुइँ गर्छ है।
अनि यतापट्टि सुत्यो भने त होइन यो सबै भ्यार्र आउँछ क्या कानमा, त्यत्रो भाइब्रेट हुन्छ क्या मेरो त पुरै। अनि म यतापट्टि फर्केर सुत्न पनि सक्दिनँ, एक त अब सुत्न नि मिल्दैन, अनि कहिलेकाहीँ निन्द्रामा यतापट्टि फर्केर सुत्यो भने नि यो पुरै भाइब्रेट हुन्छ क्या, भ्यार्र आउँछ नि, सुत्नै सक्दिनँ।
के हो त यो फिस्टुला, के हो खास काम?
यसको काम चाहिँ डायलासिस गर्ने। यहाँबाट पहिला चाहिँ मेरो यहाँ घाँटीबाट पाइप हालेको थिएँ होइन, यहाँ अलिकति घाउ भएछ क्या मेरो
हात हटा त, यता होइन यता होला।
हो। ए मेरो चाहिँ यहाँ पाइप पहिला चाहिँ यहाँबाट चाहिँ पाइप राखेर डायलासिस गरेको थियो।
यहाँ हो।
मलाई चाहिँ यस्तो डर लाग्यो क्या यहाँ डायलासिस फर्स्ट टाइम चाहिँ यो पाइप राख्दाखेरि। अनि त्यसपछि मेरो यो फिस्टुला बनाइहाल्यो होइन, अनि फिस्टुला बनाइहाल्यो। अनि म चाहिँ अरूहरूको देख्ने क्या, घाँटीमा पाइप यता पनि छेडा, यता निकालेर यता छेड्या छ, फेरि यहाँ माथि छेड्या छ, अनि कसै चाहिँ यस्तो जाङमा छेड्या, यतै यतै यो जाङमा छेडेपछि त झन् टोइलेट गर्न नमिल्ने, हिँड्न पनि नमिल्ने है, कस्तो गाह्रो हुने रहेछ कपडा लाउन पनि होइन। अनि डक्टरले चाहिँ अब तपाईँको यहाँनिर अब लगाएको छ, तपाईँको फिस्टुला बनेन भने त फेरि अर्कोतिर छेड्नुपर्छ भन्थ्यो क्या सधैँ होइन। अनि मलाई चाहिँ यस्तो डर लाग्ने क्या, अब यो गर्दा त कति चाहिँ टाका खुस्किन्थ्यो नि, तिमीलाई थाहा छ नि मेरो है, सधैँ टाका खुस्केर दिनदिनै टाका लाउनु पर्थ्यो नि त यहाँ मेरो। त्यो देखेर म चाहिँ यस्तो थियो नि, निन्द्रा लाग्थेन रातभरि फिस्टुला यो बल चलाएर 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 मेरो त कति 22 दिनमा होइन, 28 दिनमा चाहिँ मेरो यो फिस्टुला रेडी भएको,
28 दिनमा। नर्मल्ली अरूको कतिमा रेडी हुन्छ?
1 देखि 1.5 महिनामा।
प्रायःको 1.5 महिना लाग्दो रहेछ।
प्रायःको 1.5 महिना लाग्छ, तर मेरो चाहिँ 28 दिनमै मेरो चाहिँ दुइटै यहीँबाट पिक गर्न मिल्ने भएको।
त्यो बेला त्यस्तो सिकिस्त बिरामी हुँदा पनि।
त्यो डरले क्या, डर भन्ने चिज चाहिँ हुनुपर्ने रहेछ क्या।
त्यो बेला त लास्टै बिरामी थिइस् नि त।
अनि आँखा चिम्ले कि मर्छु जस्तो फिलिङ हुने क्या त्यतिखेर, त्यो टाइम मलाई अझै याद छ क्या। अनि आँखै नचिम्लिने क्या म त होइन। अनि मलाई फर्स्ट टाइम फिस्टुला पिक गर्दाखेरि यस्तो दुखेको, यस्तो दुखेको होइन, यत्रो 15 mm को निडल्स होइन, अनि पक्क अनि अब यस्तो पाखुरामा सुई हाल्दा त कस्तो चिरिक्क हुन्छ भन न होइन, सानो।
त्यही त।
अनि यहाँनिर पिक गर्दा त यस्तो रोएको म है, तिमीलाई पनि थाहा छ नि, आइस ब्याग राखेर है 4 घन्टा कसरी बस्ने, दुखेर म त कस्तो रुन मन लाग्थ्यो, पिक गरेर सम्झिनै रुने क्या। अनि अब फेरि दुख्यो भन्यो भने फेरि निकालेर अर्को ठाउँमा पिक गरिदिन्थेँ होइन। अनि म त सहेर बस्ने क्या, दुख्यो भने सहेर बस्ने। अस्ति जस्तो लाग्छ है, अब अहिले यस्तो भयो। तर पनि 10 वर्ष भइसक्दा नि मलाई अझै पनि पिक गर्न डर लाग्छ क्या। तर त्यो डर चाहिँ हुँदो रहेछ क्या मनमा, दुख्ने चाहिँ क्या, दुख्ने चाहिँ हुन्छ।
त्यही त।
त्यही भएर
अब चाहिँ के फिस्टुलामा के प्रब्लम आउनु लाग्छ भने?
अब मेरो फिस्टुला चाहिँ यहाँबाट बढ्दै गयो नि त, अनि यहाँ यो र यो जोइन हुन मिल्दैन अरे क्या। अनि फेरि मेरो पिक गर्ने ठाउँ पनि धेरै छैन नि त, हेर न, एउटै साइडमा धेरै छ होइन। अब यहाँ तल भइदिए भए ठुलो ठाउँ हुन्थ्यो, मेरो यहाँ तल भेन्स भेटेन, त्यही भएर माथिबाट गरेको। अब प्रब्लम, अब अर्को फिस्टुलाको लागि तयारी हुनु भन्नुभएको छ। अनि अब यतापट्टि हातमा नि नसै छैन।
अस्ति त तुरुन्तै बनाइहाल्नुपर्छ भन्दै थिएँ है।
एकैछिनमा त तुरुन्तै बनाउनु भन्नुभएको थियो, तर हामीले चाहिँ अर्को डक्टरलाई देखाउँदा चाहिँ अहिलेसम्मलाई चाहिँ यो क्याल्सियमहरू चाहिँ वरिपरि जम्मा भएको छ अरे होइन अहिलेसम्मलाई। तर त्यस्तो बनाइहाल्नु पर्ने छैन, तर जुनसुकै बेलामा जे पनि हुनसक्छ, भगवान्को कृपाले नहोस् पनि होइन भन्नुभएको छ डक्टरले, तर मेरो हुँदैन, मलाई थाहा छ। आफूले आफूलाई अल is well भन्छु। अब यतापट्टि बनाउनुलाई पनि हेर न, भेन्स नै छैन, कहीँ केही नसै छैन।
त्यही त, अलिअलि एक्सर्साइज गर्ने भनेको छोडिस् तैँले है गर्नु।
अलिअलि त्यो डम्बेल ल्याएको थिएँ, त्यो डम्बेल पनि उमेशले छोराले लिएर गयो। अब हेर न, भेन्सै छैन, कहाँबाट चाहिँ गर्ने? अब भेन्स भेटाएन भने भित्रको नसा चाहिँ निकालेर पहिला दुईवटा सर्जरी गर्नुपर्छ अरे, भित्रको नसा झिक्ने रे, अनि त्यसलाई बाहिर टाँसेर चाहिँ त्यसरी फिस्टुला बनाउनु पर्छ भन्ने छ होइन। अब त्यो त सुन्दै कस्तो रिस्क छ होइन, भित्रको नसा झिकेर रे, पहिला भित्रको नसा झिक्ने अपरेसन, त्यसपछि बाहिर राख्ने अपरेसन। अब नेचुरल जस्तो त त्यो हुँदैन होला मेबी कृत्रिम त होइन।
त्यही त।
यो चाहिँ साह्रै दुःख पाउने रोग हो क्या, साह्रै दुःख पाउने रोग हो। एउटा
कतिसम्म बाँच्छ यो रोग लाग्यो भने, के हुँदासम्म बाँच्छ?
अब यो रोग चाहिँ म्याक्सिमम् मान्छेहरूले चाहिँ अब मान्छेको दिमागमा चाहिँ के छ भने किडनी फेल हुने बित्तिकै मर्छ भन्ने सोच्छ नि त, त्यो होइन। जबसँग आफूसँग पैसा छ, जबसम्म पैसा हुन्छ नि तबसम्म चाहिँ यो रोग लागेको मान्छे बाँच्न सक्छ। म चाहिँ त्यो भन्छु, पैसाले चाहिँ बाँच्न सक्छ। किनभने जतिखेर गाह्रो हुन्छ तुरुन्तै हस्पिटल जान सक्नु पर्यो होइन, कतिखेर के भयो आइसियुमा राख्न सक्नु पर्यो, भेन्टिलेटरमा राख्न सक्नु पर्यो, तर फर्केर चाहिँ आउँछ यो बिरामी क्या। तर अब घर परिवारले नै केयरलेस गर्यो, अब हस्पिटलले नलैजाने, गाह्रो हुँदा पनि हस्पिटल एडमिट नगर्ने भने जस्तो औषधिहरू नलगाउने होइन, अनि त्यस्तो गर्यो भने चाहिँ केयरलेस गर्यो, मतलब गरेन, अब खर्चो पनि छैन, पैसा पनि छैन भन्यो भने चाहिँ धेरै बाँच्दैन यो रोग लागेको मान्छे। मलाई चाहिँ मेरो अनुभवले चाहिँ मलाई यो बताउँछ, किनभने हाम्रो सोमदाई हुनुहुन्थ्यो नि होइन, हाम्रो सोमदाई पनि त उहाँलाई पनि त आइसियुमा राख्नुपर्छ भन्नुभएको थियो नि त डक्टरले, तर उहाँको फ्यामिलीहरूले चासो दिनु भएन, सायद उहाँहरूसँग पैसा थिएन कि के थियो होइन, उहाँलाई आइसियुमा लगेनन् नि त, लगेको भए उहाँ बाँच्नुहुन्थ्यो, तर लगेनन्, उहाँको त्यत्तिकै एक्सपायर हुनुभयो।
त्यही त। त्यही त। बाँच्यो।
त्यही भएर चाहिँ पैसा आफूसँग भयो भने चाहिँ यो रोग लागेको मान्छे बाँच्छ रहेछ। जुन त्यो युएस युकेमा भने होइन, त्यो 41 इयर्स बाँचेको डायलिसिस 42 इयर्स गर्यो।
42।
अब उहाँसँग पैसा थियो होला, अनि अब त्यहाँको फेसिलिटी राम्रो युकेको, अब त्यहाँको हस्पिटलहरू राम्रो, मेडिसिन राम्रो, डायलिसिस राम्रो, त्यही भएर 41 इयर्स बाँचेको होला कि उहाँ चाहिँ 42 इयर्स बाँच्नुभयो होला।
42।
अब एटलिस्ट मलाई पनि नर्मल्ली डायलाइजर चेन्ज नगरिकन सिङ्गल डायलाइजर युज गरेर होइन, यसरी रगत नहालिकन सुई लगाएर अनि डाइट प्लान फलो गरेर चाहिँ गऱ्यो भने चाहिँ जस्ट लङ लाइफ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ।
यसलाई चाहिँ फिस्टुला भन्छ होइन। यो चाहिँ विभिन्न साइज आकारको हुन्छ होइन। यो चाहिँ फर्स्टमा चाहिँ यहाँ सानो मेजर अपरेसन गरेर चाहिँ दुईवटा भेन्सलाई जोडेर चाहिँ यो फिस्टुला बनाइन्छ होइन। यो बनाए चाहिँ 20 डेज 25देखि 1 महिनाभित्रमा चाहिँ यो फिस्टुला रेडी हुन्छ, जसलाई चाहिँ बलको एक्सर्साइज गरेर चाहिँ यो फिस्टुला बनाइन्छ होइन। जुन एक्सर्साइजले चाहिँ यसलाई हामीलाई कति लङ टर्मसम्म चल्छ भन्ने पनि एक्सर्साइजमा भर पर्छ। अनि यहाँ चाहिँ हाम्रो दुई दुई ठाउँबाट चाहिँ पिक हुन्छ होइन। 15 mm को सुईले यहाँ पनि एउटा पिक हुन्छ, यहाँ पनि पिक हुन्छ। यहाँबाट चाहिँ ब्लड निस्किएर चाहिँ मेसिनमा गएर चाहिँ पुरै डायलाइजरबाट 3 to 5 गरेर ब्लड फिल्टर भएर पानी, हाम्रो शरीरमा भएको पानीहरू चाहिँ फोहोर पानीहरू निस्किएर ब्लड फेरि सफा भएर चाहिँ यहाँ अर्को पिक गरेको ठाउँबाट चाहिँ इन हुन्छ। यसलाई चाहिँ डायलासिस प्रोसिजर भन्छ। यो चाहिँ डायलासिस गर्ने व्यक्तिहरूलाई थाहै नै हुन्छ होइन। कसैको यहाँ हुन्छ भने कसैको चाहिँ फिस्टुला यहाँ पनि हुन्छ। मेरो चाहिँ यहाँ भेन्स एकदम विक भएको भएर चाहिँ यहाँनिर भएको, यहाँको भेन्स राम्रो भएको भएर होइन। अनि कसैको यहाँ हुन्छ भने कसैको यहाँ हुन्छ। यो पनि कसैको स्नेक जस्तो हुन्छ, जुन तपाईँलाई म एकछिन पिक्चरमा पनि देखाउँछु। स्नेक जस्तो हुन्छ, साइज साइजको हुन्छ, कसैको बढेको हुँदैन, कसैको बढेको हुन्छ। जति पुरानो हो त्यति कसैको चाहिँ बढ्न खोज्छ है। त्यही भएर यसलाई चाहिँ एकदम सुरक्षित राख्नुपर्छ। यो हाम्रो चाहिँ जिउनी जस्तै सेकेन्ड किडनी हो है।